नमस्कार अनि जय Gorkha। Separate state coordination committee SSCC को एकजना सदस्यको हैसियतमा म एसएससीसीकै मार्फत आफ्नो कुरा राखिरहेको छु। विशेष म आज तपाईँ समक्ष यो लाइभ भिडियो लिएर आउनुको पछाडि चाहिँ एसएससीसी को उद्देश्य अनि वर्तमान अलग राज्य गोर्खाल्यान्डको इस्युलाई डाइभर्ट गर्नको निम्ति, यसबाट टाढो राख्नको निम्ति विभिन्न यहाँ क्रियाकलाप भइरहेको छ। यसमाथि आफ्नो एसएससीसी को तर्फबाट एउटा भनाइ स्पष्ट राख्नको निम्ति यहाँ समक्ष म अगाडि आइरहेको छु। र सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अहिले वर्तमान एउटा अराजनैतिक हिसाबको सङ्गठन स्वरूप अगाडि बढिरहे तापनि कालान्तरमा गएर यो सङ्गठन यदि दार्जिलिङ पहाडको सम्पूर्ण राजनैतिक दलहरू एउटै मञ्चमा नआएको खण्डमा अथवा एउटै मञ्चमा आएर अलग राज्य गोर्खाल्यान्ड प्राप्तिको निम्ति सङ्घघोष नगरेको खण्डमा यो एसएससीसी कालान्तरमा गएर एउटा राजनीतिक पार्टीको उदय हुने निश्चित छ। तथापि हामीले सबैभन्दा पहिला एसएससीसीले दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गरिरहेका छौँ कि आम जनता अथवा यस क्षेत्रको प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको सपना सजाउने आम गोर्खाहरूले जुन सपना साँचेको छ अलग राज्यको, यो मूल मुद्दा तपाईहरू मूल मुद्दामा यथाशीघ्र प्रत्येक स्थापित राजनीतिक दलहरूले सभा बसेर रेजोल्युसन लिएर अब उपरान्त मूल मुद्दा अलग राज्यको सङ्घघोष गर्नुहोस् भनी हामी आह्वान गर्दछौँ। यदि दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरू एउटै मञ्चमा नआए अनि मूल मुद्दा अलग राज्य गोर्खाल्यान्डलाई लिएर कुनै सङ्घघोष नगरिए SSCC separate state coordination committee कालान्तरमा गएर एउटा निश्चय पनि राजनीतिक दलको एउटा आवश्यकता बोध गरी अगाडि आउनेछ। त यो एसएससीसी को मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ एसएससीसी अलग राज्य गोर्खाल्यान्ड बाहेक अन्य कुनै पनि विकल्पहरूमा विश्वास गर्दैन। एसएससीसी भन्नाले तपाईहरू सम्पूर्णले सुन्नुभएको छ दाउरे र जलदेवताको कथा। जब दाउरे रुख काट्नको निम्ति जाँदै गर्दाखेरि अथवा रुख काट्दै गर्दाखेरि उसको बन्चरो एउटा तलाउ अथवा पोखरीमा खस्छ, त्यति बेला जलदेवताले विलाप गरेको सुनेर जलदेवताले निक्लिएर सबैभन्दा पहिला चाँदीको बन्चरो दिन्छ, यो तिम्रो बन्चरो लैजाऊ भनेर। तर जलदेवताको यो कुरा सुनेर दाउरेले भन्छ यो मेरो बन्चरो होइन। त्यस पश्चात फेरि जलदेवताले सुनको बन्चरो निकालेर जलदेवताले दाउरेलाई दिन्छ र भन्छ यो तिम्रो बन्चरो लैजाऊ। त्यति बेला पनि दाउरेले जलदेवतालाई भन्छ यो मेरो बन्चरो होइन। त्यस पश्चात फेरि उहाँले त्यो दाउरेको फलामको बन्चरो निकालेर दिन्छ। त्यस बेला दाउरेले भन्छ अँ यो हो मेरो बन्चरो। यो भनाइको तात्पर्य चाहिँ के हो भन्दाखेरि एसएससीसीले चाहिँ जुन दाउरेले जुन फलामको बन्चरोको माग गर्यो त्यस्तै स्पष्ट रूपमा न सुनको न चाँदीको कुनै पनि कुराहरूसँग विकल्पहरूमा नभोलिकन छुट्टै राज्य गोर्खाल्यान्ड को मागलाई लिएर नै सङ्घर्ष गर्नेछ भनेर स्पष्ट हामी बताउन चाहन्छौँ। त यो बताउँदै जाँदाखेरि, आन्दोलन गर्दै जाँदाखेरि, आन्दोलनको निम्ति गोर्खाल्यान्डको निम्ति मरिमेट्ने योद्धाहरूलाई जोड्दै जाँदाखेरि चाहिँ जुन अहिले वर्तमान दार्जिलिङ पहाडको विविध राजनीतिक दलहरू मूल मुद्दाबाट अलगिएर कसैले जीटीआर, नर्थ बेङ्गल अथवा छैटौँ अनुसूची, पीपीएस है, त्यस्तै प्रकारले दार्जिलिङ सिक्किम एकीकरण, यस्तो विविध इस्युहरूमाथि यहाँनिर राजनीतिक दलहरू अहिले भुलिरहेको छ। अनि उहाँहरू भुलिरहेको मात्रै छैनन्, आम जनतालाई अथवा यस गोर्खाल्यान्ड प्रस्तावित क्षेत्रको सपना साँचेर बस्ने ती तमाम गोर्खाल्यान्ड पन्थीहरूलाई एउटा दिग्भ्रमित बनाउने काम पनि गरिरहेको छ। यो चाहिँ एकदमै गलत भइरहेको छ। त यहाँनिर भर्खरै हामीले एसएससीसीले सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले दार्जिलिङमा विगत 25 तारिकको दिन एउटा सभा आयोजना गर्यौँ। अनि त्यस समय हाम्रा आमन्त्रित वक्ताहरूले जुन कुराहरू संवैधानिक तहका है कुराहरू तथ्यपरक प्रस्तुत गरे, त्यस पश्चात उक्त कार्यक्रमलाई एउटा टार्गेट गरेर प्रतिक्रियाहरू आउन थाले र त्यति बेला उपस्थित सम्पूर्णलाई नै लिएर ताली बजाउनेहरू पनि भनेर त्यहाँनिर घोचिएको हामीले आभास गर्यौँ। र विशेष दार्जिलिङ सिक्किम विलय हो अथवा एकीकरण हो, उहाँहरू कन्फ्युज छन्। अनि हामी स्पष्ट रूपमा भन्छौँ, दार्जिलिङ सिक्किम विलय अथवा एकीकरण गर्नु चाहने ती साथीभाइहरू चाहिँ सरकारद्वारा प्रायोजित व्यक्तित्वहरू हुन् भन्ने कुराहरू यहाँ पुष्टि हुन्छ। किन भन्दाखेरि भर्खरै भरत दोङज्यूको एउटा भिडियो हामीले हेऱ्यौँ, त्यो अझै पनि सामाजिक सञ्जालमा पाइन्छ। त्यो भिडियोमा स्पष्ट रूपमा लेखिएको छ, जब सिक्किममा नरबहादुर भण्डारीज्यूको शासनकालमा केन्द्रमा कङ्ग्रेसको सरकार रहँदाखेरि रातारात सिक्किमका विधायकहरूलाई उठाएर लगेर दिल्लीमा एउटा योजना बनाइयो। त्यो योजनाको उपज डाक्टर चामलिङ साहेब हुन् भन्ने त्यहाँनिर पुष्टि भएको छ। अनि डाक्टर चामलिङ साहेबलाई चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको इस्युमाथि चाहिँ उहाँलाई कमान्ड सम्हालिने भनेर सरकारले प्रायोजित गरेर पठाएको भन्ने कुराहरू त्यहाँ पुष्टि भएको छ। तात्पर्य के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ के इङ्गित गर्छ भन्दाखेरि चाहिँ यो सरकारद्वारा प्रायोजित इस्यु हो भन्ने चाहिँ यसले पुष्टि गरेको छ। अनि वर्तमानमा दार्जिलिङका गोर्खा राष्ट्रिय काङ्ग्रेसले यो इस्युलाई बोकेर हिँडिरहेको छ भनेपछि कङ्ग्रेस, त्यो सँगसँगै अहिले भरत दोङज्यू जस्ता साथीहरू, अन्य साथीहरू पनि यसमा लागि परिरहेको छन्। उहाँहरूलाई मलाई लाग्छ हामीले जति इतिहास पढ्यौँ, यस क्षेत्रको भूगोल इतिहासहरू पढ्यौँ, उहाँहरूलाई मलाई लाग्छ हामीले जति इतिहास पढ्यौँ, यस क्षेत्रको भूगोल इतिहासहरू पढ्दा खोतल्दाखेरि हामीलाई लाग्छ जुन दार्जिलिङ सिक्किममा विलय हुन् अथवा एकीकरण उहाँहरूले जुन चाहिँ कुरा गरिरहेछ उहाँहरूलाई पनि थाहा छैन विलयको अर्थ के हो, एकीकरणको अर्थ के हो। यो पहिला उहाँहरूले आफ्नो स्टडी गर्नु, यसलाई अध्ययन गरौँ कि विलय भनेको के हो, विलयले के गरिमा बोक्छ अनि एकीकरणले के गरिमा बोक्छ, यो कुरोमा उहाँहरू पहिला प्रष्ट हुन् भन्ने म सुझाव राख्छु। त्यस पश्चात जुन दार्जिलिङ है 18औं शताब्दीमा चाहिँ नेपाल सरकारको अधीनमा थियो भनेदेखि लिएर 1817देखि लिएर 1835सम्म चाहिँ यो सिक्किममा गएको थियो। जब नेपालमा नालापानीको युद्ध पश्चात नेपाल सरकार र ब्रिटिस इन्डिया कम्पनीको माझमा जुन सुगौली सन्धिको तहत दार्जिलिङको भूभाग ब्रिटिस सरकारले आफ्नो कब्जामा लिएर यो क्षेत्र सिक्किम सरकारलाई दिएको छ। अब दिनुको पछाडिको कारण विभिन्न हुनसक्छ कि ब्रिटिस सरकार धेरै चङ्खो छ, ब्रिटिस सरकारले बेला बेलामा धेरैवटा नियम कानुनहरू फेरबदल गरिरहेको अवस्थाहरू इतिहासमा हामी पाउँछौँ। त्यसैको अनुरूप सिक्किम सरकारलाई खुसी राखेर सिक्किमबाट ठुलो कुरो केही उपलब्धिको निम्ति सिक्किम सरकारलाई उक्त क्षेत्र दिएको हुनसक्छ। पछि फेरि 1835देखि यता फेरि सिक्किमको यी दार्जिलिङ क्षेत्र इस्ट इन्डिया कम्पनीले पुनः फिर्ता लिएर यो क्षेत्रलाई ब्रिटिस हिल स्टेसनको रूपमा स्थापित गरेको कुराहरू इतिहासले बताउँछ। त जुन दार्जिलिङको क्षेत्र यसमा समाहित गरेको छ त्यहाँ लेखिँदाखेरि हाम्रो अध्ययन अनुसार चाहिँ टिस्टावारीको क्षेत्रहरू भनेर त्यहाँनिर उल्लेख गरेको इतिहासमा हामी पाउँछौँ। भनेपछि जुन एउटा did of grant सिक्किमको जुन चाहिँ did of grant छ है, त्यो did of ग्रान्टमा यो बालासन नदीको किनारहरूको क्षेत्रहरूको कुराहरू पनि गरिएको छ, स्पष्ट छैन। यसमा कालेबुङको जुन चाहिँ कुराहरू छ, हामी लाग्छ हामीले जुन सेपरेट स्टेट कोअर्डिनेसन कमिटी एसएससीले जुन एउटा सोच बनाएका छौँ कुन कुन क्षेत्रलाई लिएर चाहिँ अलग राज्य गोर्खाल्यान्ड स्थापित गर्ने भन्दाखेरि चाहिँ दार्जिलिङ, कालिम्पोङ है, तराईको क्षेत्रहरू र डुवर्सको 396 मौजालाई लिएर एउटा हामीले बृहत गोर्खाल्यान्ड राज्य, अलग राज्य, अलग गोर्खा प्रदेश होस्, गोर्खा आदिवासी प्रदेश होस्, चाहे गोर्खा प्रदेश होस्, चाहे गोर्खाल्यान्ड नै किन नहोस्, हामी एउटा स्थापित गर्ने हामीले सोच बनाएर आन्दोलन गरिरहेका छौँ। हेर्नुहोस्, भनेपछि ती साथीहरू जसले दार्जिलिङ सिक्किम विलय अथवा एकीकरणको कुराहरू उठाउँदैछन् उहाँहरूलाई हामी प्रश्न राख्छौँ कि तपाईँहरूको दार्जिलिङ भन्नाले के कालेबुङ छिर्दैन, कालेबुङ पर्दैन, तराई पर्दैन, डुवर्स पर्दैन? तपाईँले यसमा पनि स्पष्ट तपाईँहरूले भन्न सक्नुभएको छैन।
किनभने त तपाईहरुले इतिहास र भूगोलको आधारमा तपाईहरुले यो क्षेत्र, यो दार्जिलिङको क्षेत्र सिक्किमको हो भन्ने तथ्यलाई तपाईहरुले पेशी गरिरहनु भएको छ। मलाई लाग्छ भारतको गणराज्य भारतको मानचित्र सङ्घीय ढाँचालाई एकपल्ट सरर हेर्नु हो भनेदेखि भारत स्वाधीन भइसके पश्चात पनि भारतभित्र धेरैवटा ससाना राज्य र जटाहरू थिए अथवा देशै थिए भारतभित्र पनि। ती देशहरूले हामीले अलग्गै एउटा सार्वभौम देश सञ्चालित गर्छौँ, तपाईहरुसँग हामी एउटा मित्रता कायम राख्छौँ, तर सार्वभौम राष्ट्र भारतमा हामी विलय हुन सक्दैनौँ भनेर त्यो कुराहरू उठान गरेको इतिहासहरू हामीले पढेका छौँ। पछि सरदार वल्लभभाइ पटेलले गोर्खा फौजलाई लिएर बलले यो क्षेत्रहरूलाई एकीकरणमा ल्याएर आजको यो सिङ्गो सार्वभौम राष्ट्र निर्माण गरेको छ हाम्रो भारत। भनेपछि हरेक भारतको प्रान्त प्रान्तहरूको इतिहास र भूगोल हाम्रो जस्तै बेग्ला बेग्लै छन्। भनेपछि सबैले इतिहास र भूगोललाई तथ्य मानेर चाहिँ सरकारलाई चाहिँ हामीलाई अलग प्रान्त दियो, अलग राज्य बनाऊ, यसलाई टुक्र्याऊ भन्ने खालको कुरा चाहिँ बलियो आधार हो भन्नेमा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यसैले गर्दाखेरि यहाँ त झन् उनीहरू स्पष्ट रूपमा छैनन्, किनभनेदेखि कालेबुङ 1800 जुन प्रकारको एउटा 1865-65मा जुन सिन्चौलाको सन्धि मार्फत लिएको छ त्यो एउटा इतिहास हामीले पढ्छौँ है। अझैसम्म पनि कालेबुङमा भुटान हाउस छ अथवा भुटान सरकारको अधीनमा रहेको त्यहाँनिर एउटा भवन छ अथवा महल छ अनि धेरै जग्गाहरू छ। डेलोको उकालो जाने जुन जग्गा छ त्यो पनि भुटान सरकारको अधीनमा छ। भनेपछि प्रमाण, जिउँदो प्रमाण त अझै पनि छ। भनेपछि के दार्जिलिङ सिक्किम एकीकरण जुनको कुरा गर्दैछन्, विलयको जुन चाहिँ कुरा गर्दैछन्, उहाँहरूलाई थाहा छैन कि हामीले दार्जिलिङ सिक्किममा विलय गर्दाखेरि कालेबुङ छोडिन्छ भन्ने, तराई छोडिन्छ भन्ने, डुवर्स छोडिन्छ भन्ने। यसैले गर्दाखेरि म ती तमाम कालेबुङवासीहरूलाई, सचेत नागरिकहरूलाई म आह्वान गर्छु, यस विषय लिएर तपाईँहरूले पनि आवाज उठाउने समय आएको छ। यहाँनिर हामीलाई टुक्र्याएर विभाजित गरेर यहाँनिर हाम्रो अलग राज्य गोर्खाल्यान्डको मागलाई एउटा डाइभर्ट गर्ने, यसलाई यो मुद्दाबाट पछि सार्ने, यसमा चाहिँ टट्टाउने बनाउने एउटा यहाँनिर षड्यन्त्र स्थापित भइसकेको छ। त्यसैले गर्दाखेरि डुवर्सवासीलाई पनि म आह्वान गर्छु, तपाईँहरूले 86को है सशक्त आन्दोलनमा पनि जुन प्रकारको एउटा सहयोग गर्नुभयो, तपाईँले प्राणको आहुतिसम्म दिनुभयो, त्यस पश्चात 2007देखि लिएर 2011सम्म पनि जुन प्राणको आहुति तपाईँले दिनुभयो, 17मा पनि तपाईँले त्यतिकै सङ्घर्ष गर्नुभयो भनेपछि तपाईँहरूलाई पनि लिएर सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले चाहिँ एउटा अलग्गै राज्य, गोर्खाहरूको राज्य स्थापित गर्ने सोच बनाएर अगाडि हिँडिरहेको छ भनेदेखि दार्जिलिङ सिक्किम एकीकरणका जुन इस्युजहरूमा साथीहरू बोलिरहेको छन्, यी इस्युजहरूमा यिनीहरू साथीहरू बोल्दाखेरि तपाईँहरू यहाँनिर छोडिने प्रबल सम्भावनाहरू देखिरहेको छ। तपाईँहरूलाई यहाँनिर हेला गरिरहेको, तपाईँहरूलाई यहाँनिर नगण्य ठानिरहेको कुराहरू प्रश्न। त्यसैले गर्दाखेरि कालेबुङ, तराई अनि डुवर्सका ती तमाम सचेत नागरिकहरू अब बोल्ने समय आयो जस्तो लाग्दैछ मलाई। किन भन्दाखेरि यो बोल्ने किन भन्दाखेरि चाहिँ अलग राज्य गोर्खाल्यान्ड स्थापित भारतको संविधान मद्दत गरेको छ, यो अधिकार हामीलाई दिएको छ। यसमा हाम्रा हरिबहादुर गुरुङज्यूले साइन गर्नुभएको छ। त्यो संविधानको तहत नै हाम्रो अलग राज्यको सपना साकार हुनेछ। यसको विविध अडचनहरू छ, हामीलाई थाहा छ, जुन अडचनहरू भारत सरकारले बिस्तारै बिस्तारै त्यसलाई सच्याउँदै लाँदैछन्। जस्तै 1954मा एब्जर्ब एरिया एक्ट लागू गरेर यसलाई जुन प्रकारले बङ्गालमा यसलाई हेरचाहको निम्ति राखियो, त्यस पश्चात 2018मा यसलाई रिपिल गरियो, यो भारतको एउटा अङ्ग बनेर बस्यो या यो भारत सरकारको अधीनमा यसको देखरेखको प्रभुत्व रहेको छ। यो सम्पूर्ण कुराहरू हामीले हेर्दैछौँ, बुझ्दैछौँ, खोतल्दैछौँ। निश्चय पनि हामीलाई लाग्छ अब केही समय हाम्रो यो अलग राज्यको सपना साकार हुने समय आइसकेको छ। हामीले भू राजनीति है, जियोपोलिटिक्सलाई पनि हामी हेरिरहेको छौँ। वरिपरिको अलग राष्ट्रहरूसँगको भारत को दृष्टिकोणलाई हेरिरहेको छौँ। यो क्षेत्रको चिकन नेक जुन क्षेत्रहरू छ त्यो सम्पूर्ण कुरालाई हेर्दाखेरि अनि हाम्रो भारतप्रति गोर्खाले दिएको योगदान, भारतप्रति गोर्खाहरूले आँखा चिम्म गरेर गरेको विश्वास है, भारतको सुरक्षामा गोर्खाहरूले हरदम सोचिरहेको कुराहरूलाई लिएर भारत सरकारले निश्चय पनि हामीलाई यो कुराहरूमा संवैधानिक तहबाट न्याय दिनु एकदमै जरुरी छ र दिनेछन् भन्नेमा हामी विश्वस्त छौँ। त्यसैले गर्दाखेरि यो जति पनि दार्जिलिङ सिक्किम विलय अथवा एकीकरणको इस्युजमा जुन चाहिँ बोल्नेहरू यिनी उहाँहरू टोटली नै सरकार प्रायोजित छन्। अनि एउटा कुरो म सिक्किम राज्यको ती सचेत तमाम नागरिकहरूलाई पनि म अनुरोध गर्दछु कि 371F जसले सिक्किमको वर्चस्व स्थापित गर्छ, सिक्किमलाई सुरक्षा कवच प्रदान गरिरहेको छ, अनि हामी पनि सिक्किममा आफ्नै रगतको साइनोहरू भएको मुख्यमन्त्री, अन्य मन्त्रीहरू भएको हेर्न चाहन्छौँ। तर 371F हटाउने षड्यन्त्र कतै दार्जिलिङका यी सिक्किम विलय एकीकरणको इस्युजमा बोल्ने साथीहरूको काँधमा बन्दुक राखेर सिक्किमपट्टि पड्काउने जुन षड्यन्त्र भइरहेको छ, यो विषय लिएर सिक्किमका ती तमाम नागरिकहरू पनि एउटा सजग बसेर यस विषय लिएर गहिरो अध्ययन गरेर अब बोल्ने समय हो जस्तो मलाई लाग्छ। हामी चाहन्छौँ सिक्किम सब्जेक्टमा सिक्किमको भूमि सुरक्षित रहोस्, त्यहाँको डेमोग्राफी चेन्ज नहोस्, त्यहाँको जलवायु परिवर्तन नहोस्, त्यहाँको पर्यावरण नष्ट नहोस्, त्यहाँ विविध व्यवसायहरूको उद्योग धन्दा यत्रतत्र राखेर अथवा त्यहाँनिर बनाएर त्यहाँको पर्यावरणलाई खेलाची नगरोस्, खेलवाड नगरोस्। हाम्रो यो एउटा सिक्किमप्रति हाम्रो एउटा सहानुभूति छ, सिक्किमप्रति हाम्रो एउटा सकारात्मक सोच छ। त्यसैले गर्दाखेरि सिक्किमको ती तमाम नागरिक पनि अब बोल्ने समय हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यहाँनिर धेरै कतिपय सरकारको सरकारी तन्त्र बनेर काम गरिसकेका ती बुद्धिजीवी भनाउँदाहरू, तथाकथित बुद्धिजीवीहरू पनि यस विषय लिएर अगाडि मैदानमा आएका छन्। अनि यसले पनि पुष्टि गराउँछ कि यहाँनिर यो एउटा षड्यन्त्रमा उहाँहरूको अंशदारी छ र त्यसले गर्दाखेरि सम्पूर्ण अलग राज्य गोर्खाल्यान्डको सपना सजाउने ती तमाम रगतको साइनोहरू भएको ती नेपालीवासी र गोर्खा जातिहरू जो नागरिक छन्, जसले गोर्खाल्यान्डको सपना साँचेका छन्, उहाँहरू दिग्भ्रमित नभइदिने म आह्वान गर्छु सेपरेट स्टेट कोअर्डिनेसन कमिटी एसएससीको तर्फबाट। र यहाँहरू सबैलाई यसै विषय लिएर जानकारी गराउँदै यहाँहरू समक्ष यो कुराहरू राखेँ र आवश्यकता पऱ्यो भने अझै पनि तथ्यपरक कुराहरू लिएर म फेरि पनि आउनेछु। र यो भिडियो तपाईँहरूले हेरिसके पश्चात हामीलाई अझै तपाईँहरूले यस विषय लिएर हामीलाई तथ्य पस्किनुहोस्। यो जति पनि कुराहरू छ, यो गोर्खाल्यान्डको आवाजलाई दबाउनको निम्ति, गोर्खाल्यान्डको सपनालाई कुल्चिनको निम्ति भइरहेको षड्यन्त्रहरूलाई हामी विफल पारौँ, यसलाई सफल हुन नदिउँ भन्ने तपाईँहरू आह्वान गर्दै सेपरेट स्टेट कोअर्डिनेसन कमिटी एसएससीको तर्फबाट यहाँहरू समक्ष सबैलाई अपिल गर्दै म आजलाई भने यो भिडियोमा बिदा लिन चाहन्छु। नमस्कार, जय गोर्खा।